जय शम्भु, हर हर महादेव। म हजुरलाई यहाँको सानो जानकारी र थोरै अवलोकन गराउन चाहन्छु। यो धादिङ जिल्लामा पर्ने शिवालयको मन्दिर यहाँ सानो दिव्य छ, म दर्शन गराउँछु, पख्नुहोस्, तपाईँलाई सबै बाहिरतिर देखाउँछु। हाम्रा यस्ता मठ मन्दिरहरू विशाल यथार्थ रूपमा नेपालमा छन् होइन। यहाँ ल हेर्नुहोस्, यो रुद्राक्षको बोट पनि दर्शन गरिहालौँ, यो छन्। अनि म के भन्छु भने यस्ता मठ मन्दिर बनाइएको छ पैसा खर्च गरेर गाउँ विकास समितिले, तर पूजा हुन सकेको छैन, झारै झार छ होइन। भएका मन्दिरलाई संरक्षण गरौँ कि हामीले नयाँ नयाँ मन्दिर बनाउने, अनि त्यहाँ चाहिँ नयाँ नयाँ मन्दिर बनाएर नयाँ नयाँ देउता राखेर एउटा चाहिँ कस्तो भएको छ भने, यो म कम्प्लेन होइन गर्न चाहेको होइन तपाईँहरूलाई, महानुभावहरूलाई, तपाईँले गर्नुहोस्, त्यो भगवान्को मूर्ति राखेर विग्रह राखेर पूजा गर्न पाउनुहुन्छ, तर भएको मन्दिर चाहिँ विनाश भएको छ, पूजा भएको छैन, मन्दिर मान्छे छैनन् त्यहाँ चाहिँ। अनि नयाँ मन्दिर बनाएर चाहिँ एउटा कस्तो भने मागी खाने भाँडो व्यापार जस्तो एउटा मन्दिरको एउटा संरक्षण गर्ने ठाउँमा नगरेर अर्को नयाँ मन्दिरमा उद्घाटन गरेर नयाँ मन्दिरमा चाहिँ एउटा पैसा कमाउने, नयाँ मन्दिर भएपछि पैसा आउँछ भनेर व्यापारको रूपमा गर्नुभएको छ। व्यापार होइन मन्दिर, धर्मशाला होइन मन्दिर, मन्दिर भनेको मन्दिर हो। मन्दिरमा मन्दिरको पूजा गरौँ हामी सबैले। हेर्नुहोस् त, यहाँ शिवालयको मन्दिर छ, हामी धादिङ जिल्लामा पर्ने तिरुपति के मन्दिर यो तिरुपति सुन्दरजी मन्दिरको यतापट्टिमा पर्दो रहेछ माथि यो वनमा। यहाँ मन्दिर बनेर हेर्नुहोस् त, यस्तो चाहिँ विग्रह नयाँ नै शिलाहरू राखिएको छ। अनि भएको मन्दिरलाई चाहिँ हामीले संरक्षण गरौँ न। कति ठाउँ अन्त ठाउँ हेर्नु त, पुजारी छैन काहीँ, त्यसै देवतालाई भोकै राखेको छ। त्यसरी त संसारमा देशमा शान्ति हुँदैन नि। भएको मन्दिरलाई चाहिँ पूजा गरौँ, त्यसलाई संरक्षण गरौँ, त्यसलाई बनाउँ। अनि नयाँ नयाँ ठाउँमा पार्टी पौवा बनाएको छ, अनि त्यो उहाँबाट पैसा ल्याएको छ, समितिबाट पैसा निकालेको छ, समिति बनाएको छ, अनि डोनेसन गरेको छ। व्यापार काम नगरौँ, यो व्यापार काम भइरहेछ। म यसलाई व्यापारै गर्नुभएको छ तपाईँहरूले, यो व्यापारलाई बन्द गर्नुहोस्, भएको मन्दिरलाई संरक्षण गर्नुहोस्। भएको मन्दिरलाई संरक्षण नगर्ने, भएको मन्दिर नबनाउने, अनि नयाँ ठाउँमा मन्दिर बनाएर त्यहाँ चाहिँ अरूबाट सेवा चाहियो, यहाँ यस्तो, यहाँ चाहिँ यस्तो छ भनेर मागी खाने भाँडो र एउटा व्यापारको रूपमा पर्छ। व्यापार होइन, मन्दिरलाई मन्दिरको रहन दिनुहोस्, मन्दिरलाई मन्दिर गर्नुहोस्। म यो कम्प्लेन गरेको होइन। आज यस्तो चाहिँ भएका मन्दिरहरू सञ्चालन हुन सकेको छैन, भएका कुलगुरु आश्रम सञ्चालन हुन सकेन, जीर्ण रूपमा बन्द हुँदै गएका छन्, बटुकहरू छैनन् एउटा आश्रममा। अनि नयाँ नयाँ आश्रम बनाएको छ, नयाँ नयाँ आश्रम बनाएर अनि तपाईँहरूले चाहिँ के मागी खाने भाँडो बनाउनु भएको होइन? म यही नै भन्छु चुनौतीका साथ, यो नहोस्, भएको मन्दिरलाई संरक्षण गरौँ। नभएको ठाउँमा चाहिँ संरचना बनाउने अनि त्यहाँ उद्घाटन गरेर पैसा व्यापार गर्ने धर्मशाला बनाउनु भएको छ। त्यसरी नै हुन्छ। भएको मन्दिरलाई चाहिँ संरक्षण गरौँ न, त्यहाँ चाहिँ राम्रो गरौँ न। हेर्नुहोस् त, झारे झारे यो नयाँ ठाउँमा बनाएर अब यो पूजा गर्नु को आउँछ यो ठाउँमा? ल त यहाँका समिति हो, यो धादिङ जिल्लामा पर्छ। कम्प्लेन गरे होइन, मलाई जेसुकै भन्नुहोस्, जहाँसुकै लान म तयार छु, तर यस्तो विनाश चाहिँ नगरौँ, भएको पैसालाई खर्च नगरौँ, दुरुपयोग नगरौँ, भएको पैसालाई सदुपयोग ठाउँमा लगाउँ भन्ने मेरो उद्देश्यका साथ म यो जहाँ पनि म जान्छु मन्दिरमा, मैले आफूले जानेका कुराहरूलाई लिएर भगवान्ले मलाई यही सिका भनेर भनेको भएर मैले सिकाएको छु। भगवान् त परमात्मा आत्माभित्र हुनुहुन्छ, हृदयभित्र हुनुहुन्छ। यो त मठ मन्दिर भनेको पछि कालदेखि आएको मन्दिरलाई छ है, बचाउनुपर्छ है, हाम्रो धर्म छ शास्त्रमा, यो धर्मद्वारा हाम्रो चाहिँ पहिलादेखि बचाएको धर्मलाई मान्नुपर्छ भनेर यो मन्दिर बनाएको हो। म मान्छु, तर नयाँ नयाँ ठाउँमा बनाउने, त्यहाँ उद्घाटन गर्ने, पैसाको व्यापार गर्ने, चलखेल गर्ने, नभएका मन्दिरलाई सबै बन्द लडेर गएका छन्, जीर्ण भएका छन्, त्यसलाई बरु समिति बनाएर त्यहाँ उकास्ने काम गरौँ न। बरु त्यसको लागि बरु ऊ छ भने सबैलाई सहयोग चाहिन्छ भने मैले पनि सहयोगको आह्वान गरिदिन्छु। यो कम्प्लेन होइन है बरु महानुभावहरू। ल।